So hey guys, welcome back to my YouTube channel. फेरि पनि तपाईँहरूलाई आजको नयाँ भ्लगमा स्वागत छ, जसमा चाहिँ फेरि पनि आइसकेको छु तपाईँहरू सामु नयाँ खालको भ्लग लिएर हैन। कस्तो हुनुहुन्छ तपाईँहरू चाहिँ हैन? म चाहिँ एकदम ठिकठाक आराम। आज चाहिँ म यता बाख्रा गोला आएको, यो सातबिसे भन्ने ठाउँमा हैन। र तपाईँहरूले देख्न सक्नुहुन्छ बाख्रा चाहिँ यता चरिरहेको छन् मजाले हैन। यसरी कुनै बाख्रामा पर यताउति छितुरेर चरेको छन् हैन बाख्राहरू चाहिँ। र अरू त के भन्नु छ र गाइज, तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला हैन। र म त भनिसकेँ, म चाहिँ सन्चै आरामै छु। पातहरू हैन, यहाँ चाहिँ म पिपलको बोट मुनि बसेको छु। पातहरू पुरै झरेको क्या, हेर्नु न माथि आकाशतिर। यो बर र पिपलको बुट्टा छ यता चाहिँ, अलि पत्तेरको बरको बुट्टा, यता चाहिँ पिपलको बुट्टा छ। पिपलको जरामा बसेर भिडियो बनाएको छु। पछाडिको ब्याकग्राउन्ड चाहिँ यस्तो छ, पुरै जरा हो नि चाहिँ हैन, रुख हो भनौँ न। यो ठाउँमा फेरि एकदम हावा चल्छ हैन, हावा हेर्नु न यस्तरी हावा एकदम चल्छ यो ठाउँमा चाहिँ। तपाईँहरूले थाहा नै छ होला यो सातबिसे भन्ने ठाउँमा एकदम हावा चल्छ। मेरो गाउँदेखि हेर्दै हुनुहुन्छ भने तपाईँहरूलाई थाहा छ, हावा चाहिँ एकदम बबाल लाग्छ यो ठाउँमा चाहिँ। त्यही नै हो गाइस, अब अरू चाहिँ के भन्नु छ र, पानीतिर एकदम लागेको छ, तर यो ठाउँमा चाहिँ पानी पाइन्न हैन। यस्तो टक्क हैन, पुरै खेतै खेत छ क्या। खोलाहरू चाहिँ अलिक पर छ, लगभग यहाँबाट 10-15 मिनट हिँड्ने भने अलिक उता पर खोला छ, जरुवा खोला भन्छन् त्यसलाई चाहिँ हैन। त्यहीँ जानुपर्छ पानी तिर्खा लाग्यो भने खान चाहिँ। र यता चाहिँ खोलाहरू चाहिँ उता परपट्टि चाहिँ भालु खोला छ, परपट्टि भालु खोला हैन, उता पर चाहिँ जरुवा खोला छ हैन। तर के भन्ने, जान एकदम झ्याउ लाग्छ नि, यस्तो घाम छ फेरि बाहिर फेरि टोट्टी घाम लागेको छ, त्यही भएर जान पनि मन लागेको छैन हैन। उतापट्टिको भाग चाहिँ बार्से भन्छन् हैन, उताको एरिया चाहिँ पुरै बार्सेको एरिया हो। त्यहाँ पनि एकदम खाली जग्गा छ होइन, गहुँ काटेर सकिसकेका छन् हैन उतापट्टि। र यहाँ मैले भिडियो गराएको तलपट्टिको भाग चाहिँ यो भागले चाहिँ नौबिसे भन्छन् है। टक्क यो एरिया चाहिँ नौबिसेको एरिया हो। र हाम्रो गाउँ चाहिँ उहाँ पर छ हैन, उता पर लगभग आधा घन्टा लाग्छ मेरो घर गइपुग्नलाई चाहिँ, यहाँबाट ठ्याक्कै हिँड्यो भने हैन आधा घन्टा 20-25 मिनट लाग्छ होला। र उहाँ चाहिँ मन्दिर पनि छ उहाँ माथि, कालिका थान मन्दिर हो हैन। मैले गएको वर्ष पनि खिचेको थिएँ त्यता भिडियो हैन। पुराना भ्युवर हुनुहुन्छ भने थाहा पाउनुहुन्छ तपाईँहरूले हैन। र बाख्राहरू चाहिँ एकदम मस्त तरिकाले चरेको छ हैन। अब केही समयपछि चाहिँ बाख्राहरू लगेर जानुपर्ने हुन्छ घरतिर हैन। अब अहिले चाहिँ बाख्रा चर्दैछ यतातिर, यता खेततिर चर्दैछ बाख्रा चाहिँ हैन। यिनीहरू चाहिँ मेरो बाख्रा हैन, मेरो बाख्रा चाहिँ उहाँ माथि कहाँ कहाँ पुगेको छ, मेरो बाख्रा देखिन्छ र उहाँ माथि है बाख्राहरू। बाख्रा तिनीहरू सेता छन् नि, तिनीहरू बाख्रा हुन् गाइस हैन। म घर जाने बाटो नि त्यही हो, अहिले घर जाने चाहिँ त्यही बाटो जाने हो। र म चाहिँ अहिले यता बर र पिपल भएको ठाउँमा आएर भिडियो बनाएको छु हैन। एकदमै ठुल्ठुला छन् बर पिपल चाहिँ, हावा पनि उदुम लाग्छ यहाँ चाहिँ हैन। र अब अर्को लोकेसनमा गएर खिच्ने छु भिडियो चाहिँ, अब अर्को लोकेसनमा गएर भेटौँला ल। यो भिडियो चाहिँ यतै पज गरौँ ल। सो अलराइट गाइज हैन, सो हामी चाहिँ यता मन्दिर साइड पनि आइसकेको छौँ। टक्क तपाईँहरूले ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ मन्दिर चाहिँ उहाँ पछाडि हैन। र हावा चाहिँ एकदम तेज लाएर हैन, कपाल पनि एकदम बिगारिदिएको छ, यता फर्कायो यता फर्काइदिइहाल्छ हैन। एकचोटि यो माइकको त तार निकालिदियो त कस्तो हावा। जस बिना माइकको चाहिँ हैन मेरो भोइस चाहिँ यस्तो आएको छ, पुरै हावा हुडी लागेको छ क्या यो ठाउँमा चाहिँ। त्यही भएर माइक त जोड्नै पर्ने हुन्छ मैले चाहिँ हैन। जस त्यही भएर माइक जोडेको मैले चाहिँ हैन। यस्तो हावा लाग्छ के भन्ने, अब बोली आवाजै सुन्ने क्या, त्यही भएर अब फेरि म माइक जोड्न गएको छु, माइक जोडौँ ल। माइक पनि जोडिसकेँ। र बाख्राहरू चाहिँ देख्न सक्नुहुन्छ। खेत हेर्नु न, पुरै बाँझो खेत हो नि चाहिँ हैन। बाँझो भन्नाले अहिले खाली भएको छ हैन, गहुँ काटेर हैन, एकदम खाली भएको छ यो जग्गा चाहिँ। लगभग असारको 15 गतेबाट चाहिँ हैन यहाँ चाहिँ अब खेत जोत्न सुरु गर्छन्। अब असारसम्म चाहिँ हामीले यता बाख्रा ल्याइरहन्छौँ हैन, यो ठाउँमा चाहिँ बाख्रा चराउन ल्याइरहन्छौँ। र मसँग भाइहरू पनि छन्, बाख्रा चराउन आएका भाइहरू दुईवटा। यता छ एउटा भाइ चाहिँ, हेलो भन्दै त।
र अर्को भाइ चाहिँ यता मस्त तरिकाले निदाएको छ होइन। अब गोलाएर अरू के काम हुन्छ र गाइज, यस्तो सुत्यो बस्यो मोबाइल हेऱ्यो, त्यही नै हो। र म चाहिँ अब तपाईँहरूलाई मन्दिर देखाउन जान लागेको छु। यहाँ चाहिँ छ कालिका थान मन्दिर, जस मेरो भाइले चाहिँ घन्टी बजाएर पनि सुनाइसक्यो तपाईँहरूलाई होइन। म पनि एकचोटि टराइ हानिदिउँ न। ए यो गाई चाहिँ मन्दिर चाहिँ यहाँ चाहिँ के बेला पूजा हुन्छ अरे?
दसैँको अघिल्लो दिन।
दसैँको अघिल्लो दिन पूजा हुन्छ अरे यहाँ चाहिँ होइन। टक्कै यतापट्टिको साइडमा चाहिँ झ्याल छ, झ्यालबाट यस्तरी मोबाइल घुसाउन पनि बन्छ होइन। गया वर्ष नि खिच्यौँ यहाँ चाहिँ यो ठाउँमा, खिच्न त भिडियो, तर अब फर्क्यो नि वर्ष, त्यही भएर। सोइनी बुट्टाको रुख छ होइन, शीतल छ क्या यो ठाउँमा चाहिँ। हेर्नु न माथि सोइनी बुट्टाको रुख, तल चाहिँ उहाँ बर पिपल थियो, मैले चाहिँ तल बर पिपलले छोडेर पनि आइसकेको छु। अघि नै सुटिङ गरेको भिडियो चाहिँ त्यही हो। र फेरि अहिले चाहिँ यहाँ माथि आइसकेको छु। यहाँ चाहिँ सोइनी बुट्टाको रुख छ, जस हामी चाहिँ योमा आराम गर्ने गर्छौँ। बाख्राहरू यता खेतमा लगाइदिन्छौँ, त्यसपछि मस्त तरिकाले यसरी बस्छौँ र यसरी सुती सुती बसी बसी मोबाइल हेर्ने, भिडियो हेर्ने, गेम खेल्ने। टक्क यहाँ वाइफाईको व्यवस्था भएपछि होइन बवाल हुन्थ्यो होला यार बस्ने मान्छेले त। वाइफाई र एउटा पानीको धारो भएको भए होइन बवाल। र उता पाल्लोपट्टिको भागले चाहिँ बिरिबाङ भन्छन् होइन, पारीको भागले चाहिँ। टक्क अहिले चाहिँ उता सरबाटो पनि गएको छ होइन, सरबाटो चाहिँ त्यसरी गएको छ गाइस हो होइन। उहाँ माथिको डाँडाहरू चाहिँ टापकोटको, सानी लेकको डाँडा चाहिँ उहाँ पर भयो होइन। र अब हामीले चाहिँ होइन केही समयपछि घर लग्छौँ बाख्राहरू चाहिँ। अब अरू त के भन्नु छ र गाइस, अब यो ठाउँले छाडेर हामी चाहिँ यो ठाउँमा फेरि भोलि आउनेछौँ बाख्रा ल्याएर होइन। अब हामी चाहिँ घर फर्किन्छौँ होइन। सो त्यही नै हो, अब हामी चाहिँ घर जाने बेला बाटोमा भेटौँला ल, बाटोमा भेट्ने। सो अलराइट गाइज होइन, हामी चाहिँ बाख्रा लगेर पनि अहिले घर फर्किँदैछौँ। टक्क पछाडि ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ बाख्राहरू चाहिँ एकदम मजाले हिँडेर आइरहेको छन्। टक्क देख्न सक्नुहुन्छ बाख्रा चाहिँ होइन। ए सुस्तै सुस्तै हिँड, कति छिटो हिँड्छ बे, जा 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 अघि जा। वा बाख्राको भिड देख्न सक्नुहुन्छ गाइज हो। बाख्राको बिचमा आएर टक्क भिडियो गराउनुको छुट्टै मजा बेग्लै छ यार। यो चाहिँ गाइज होइन मेरो बाख्रा हो होइन। यतिका भिडभाडमा होइन हाम्रो कति एउटा घर, दुईवटा घर, तिन पाँच घरको बाख्रा हो यो गाइज होइन। पाँच घरको बाख्रा चाहिँ यता देख्न सक्नुहुन्छ यसरी मस्त पारामा आएको छ। चरेर पनि अहिले घर फर्किँदैछन् यिनीहरू बाख्रा चाहिँ। यो सेती बाख्रा नि हाम्रो होइन। सेती सेती म अघि गएर अलि हल्का सिनेमेटिक जस्तो तरिकाले भिडियो खिच्छु है। आइजाऊ आइजाऊ। जस बाख्रा चाहिँ छुट्टिसक्यो होइन। आधी बाख्रा चाहिँ यताबाट आयो भने आधी बाख्राको टिम चाहिँ उता छ होइन। आधी बाख्रा चाहिँ उता गइसक्यो होइन। ट्याक्क मैले भनेको छु नि होइन, घर जानलाई चाहिँ हामीलाई अब 20-25 मिनट लाग्छ भनेर। त्यही भएर अहिले चाहिँ हामी बाटोमा जाँदैछौँ। दौ भयो, अलि छिटो हिँड। त्यही नै हो, मेरो भाइ चाहिँ उफ्रिँदै हिँडिरहेको छ बाख्रा धाउँदै। सानो नानी चाहिँ पछि रहेको रहेछ।
ल जा। सो फाइनली होइन, म चाहिँ घर पनि आइसकेको छु। घर आएर पनि आफ्नो रुमभित्र छु अहिले चाहिँ म होइन। टक्क बाख्रा बाँधेर आइसकेँ भर्खरै होइन। र बाटोमा चाहिँ होइन अब त्यस्तै भयो, भिडियो खिच्ने भने अब एउटै ठाउँमा फेरि धेरै भिडियो खिच्दाखेरि नि त्यस्तै झ्याउ हुन्छ होइन। त्यही भएर म चाहिँ सिधै घर आएको। हुन त खिचेको छु बाटोमा नि अलिअलि क्लिपहरू खिचेको छु, हेर्नुभएको छ होला तपाईँहरूले होइन। र मैले चाहिँ होइन घर आएर पनि एउटा ग्याजेट बनाएको छु क्या, सेल्फी स्टिक बनाएको छु। यो चाहिँ मेरो सेल्फी स्टिक हो भनौँ न। सेल्फी स्टिक भन्नाले यो अस्ति मैले किनेको गोरिल्ला ट्राइपोड होइन। र यहाँ चाहिँ एउटा मोबाइल राख्ने, यसरी तन्किन्छ होइन। यहाँ चाहिँ मोबाइल राख्ने, त्यसपछि यसरी यहाँ हातमा समातेर सेल्फी स्टिक जस्तै बनाएको छु होइन। अब तपाईँहरूले केही समयपछि योबाट भिडियो बनाएर देखाउने छु होइन। र भिडियो बनाउनको लागि चाहिँ बाहिर जानुपर्ने हुन्छ, कोठाभन्दा बाहिर होइन। र म चाहिँ अहिले आफ्नो रुममा छु। अब हामी चाहिँ एकचोटि गाउँघरतिर चक्कर मार्न जानुपर्ने हुन्छ, एक राउन्ड मार्न पर्ने हुन्छ होइन। गाउँतिर घुमफिर गर्न जाऊँ न होइन, बाहिरतिर के छ हल्लीचल्ली भन्न होइन। सो त्यही नै हो, त्यही बेला नु बनाउने छु योबाट चाहिँ भिडियो होइन। अब चाहिँ हामी कोठाबाट निस्केर बाहिर जानुपर्ने हुन्छ है गाइज। अब गाउँतिर गएर यसो घुमफिर गरौँ न होइन। सो अलराइट गाइज होइन, हामी चाहिँ टक्क पारामा रुमबाट बाहिर पनि निस्किसकेको छौँ होइन। कस्तो लागेको छ त यहाँ भिडियो क्वालिटीले होइन। बेला पनि भर्खरै बुढिसकेको छ गाइज हो। टक्क पारी डाँडा काँडा देख्न सक्नुहुन्छ, यस्तो छ यार। डाँडाभन्दा म ठुलो छु त। र मैले चाहिँ अस्ति नै होलीको सुटिङ गरेको भिडियो चाहिँ यहाँ हो होइन। र अहिले पनि यही लोकेसनमा आएर भिडियो बनाइरहेको छु मैले होइन। सो तपाईँहरूलाई फेक ड्रोन सर्ट चाहिन्छ भने भन्नु होला मलाई, म बनाउने छु। र यता चाहिँ हल्का हल्ली खल्ली भइरहेको छ होला होइन। यसलाई इग्नोर हानेर हामी चाहिँ अलि तल गएर बनाउने छौँ भ्लगहरू होइन। यता चाहिँ यताको साइडमा चाहिँ गहुँ काटेर सकिसक्नु भएको छ ट्याक्क। हात त एकदमै पाटिने रहेछ गाइज होइन। र म चाहिँ अहिले यताको गाउँघर देखाउन गइरहेको छु। पछाडि चाहिँ देख्न सक्नुहुन्छ गाउँघर, गाउँमा भएको घरहरू यस्तो हो हाम्रो गाउँघर चाहिँ। माथि नुनि छ घरहरू होइन। र म चाहिँ यता तल बारीतिर आएको छु। यहाँ चाहिँ गहुँ काट्नु भएको रहेछ होइन। टक्क अरू त के देखाउनु छ र गाइज, देखाइरहेको चिज हो यिनीहरू चाहिँ होइन। सफल मेरो भ्लगमा के भन्छ तैँले? लाइक सब्सक्राइब गरिदिनु भन्नु अङ्कललाई।
सफलै छैन अब के।
कहाँ गयो सफल? ओए सफलले यहाँ आइज, कुहीले पनि भाउ दिँदैनन् बे। सो हामी चाहिँ फेरि भेट्नेछौँ अर्को नयाँ भ्लगमा होइन। यति भन्दै आजको भ्लगलाई चाहिँ अब यतै टुङ्गाउनु पर्ने भयो। हामी चाहिँ नेक्स्ट भिडियोमा भेट्नेछौँ। अहिलेको लागि चाहिँ बाई बाई गर है सबैजनालाई, बाई बाई। नेक्स्ट भिडियोमा भेटौँ ल।